म सुमित्रा गौतम, भगवती मानव कल्याण सङ्गठनमा आबद्ध छु। यहाँको शिष्य कार्यकर्ता भनौँ।
साधक भएको हिसाबले अहिले यो जुनको एउटा परिवर्तन छ नेपालमा र यहाँहरूले शिविर गरिसकेपछि एक किसिमको परिवर्तन आएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर। यो परिवर्तनलाई चाहिँ अहिले देखिएको परिवर्तनलाई अब यो दिगो रहन्छ कि रहन्न भन्ने एउटा शङ्कास्पद एउटा वातावरण बनिरहेको छ हैन। अब त दिगो बनिदियो भने त अति नै राम्रो अहिले यो लक्षण देखिएको छ।
जुन रूपमा पुराना दलहरूले काम गर्न सकेनन्, अब नयाँ चाहिन्छ, नयाँ जेनजी पुस्ता चाहियो भनेर आन्दोलन भएको थियो 22 र भदौ 22 र 23 र 24 गते।
हजुर हजुर।
फेरि अहिले परिस्थिति उस्तै देखिएको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
परिस्थिति उस्तै देखिनुको कारण भनेको चाहिँ जेनजी पुस्ताले चाहिँ राजनीति चलाउन सक्नुहुन्छ भन्ने नभएर यो फेरि उस्तै देखिएको हो। किनभने जेनजीलाई युज गरेर अरू कुनै दलहरू प्रवेश भएको थियो र त्यो कारणले जेनजीको नाम आएको मात्रै थियो जस्तो लाग्छ हामीलाई हैन। तर किनभने यो राजनीति गर्नको लागि राजनीति पढ्नै पर्छ, के अनुभव भएको व्यक्तिहरू चाहिन्छ के भने पढेका व्यक्तिहरू चाहिन्छ। त्यसकारणले हावा तालमा हावा स्थितिमा अहिलेका नयाँ पुस्ताहरूले देश चलाउँछु भनेर कुर्लिनु उफ्रिनु यो सजिलो विषय छैन, देश चलाउन सजिलो छैन। त्यसकारणले राजनीति पढेको व्यक्ति नै चाहिन्छ र राजनीति गरेको व्यक्ति चाहिन्छ। त्यो भए मात्रै देशलाई बचाउन सकिन्छ, नभए देश कसले लग्छ, कहाँ जान्छ। हाम्रो देश धरातल स्थितिमा पुगिसकेको छ र पुग्छ, पुग्न बेर लाग्दैन। अझै पनि
भनेपछि यहाँको भनाइ त अब उनै पुरानै मान्छे चाहियो भन्ने कुरो रह्यो अनुभवका हिसाबले।
अनुभवी व्यक्ति चाहियो, पुरानो होस् अब अथवा नयाँ नै कोही किन नहोस्, कुनै नयाँ परिवर्तन।
नयाँमा त अनुभव हुने भएन।
देश पढेको व्यक्तिहरू हुनुहुन्छ नि त, राजनीति पढेका व्यक्तिहरू पनि हुनुहुन्छ नि त, डाक्टरहरू हुनुहुन्छ, राजनीति शास्त्रमा डाक्टरी गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस्, उहाँहरूको नयाँ फ्रेस दिमागहरू लिएर आउनुहोस् हैन, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ नि त। त्यही अब एउटा फेसबुकमा भ्युज बढी भएको आधारमा, एउटा भाइरल भएको व्यक्तिको आधारमा चाहिँ पार्टीको सदस्य दिने, पार्टीको एउटा पार्टी खोल्नलाई एउटा अनुमति दिने, यो चाहिँ नि यो भएन। किनभने यो एउटा मापदण्ड हुनु पर्यो क्या त्यो पार्टी खोल्नको लागि पनि। यति व्यक्तिहरू चाहिँ उसको फलोवर भएर मात्रै पनि हुँदैन। यो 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 उसमा चाहिँ उसले राजनीति पढेको अथवा अनुभवको आधारमा मात्रै यसले गर्न पाउँछ भन्ने चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
महिला प्रधानमन्त्री देशले पाएको छ, पहिलो प्रधानमन्त्री।
हजुर
अब महिला शक्ति भनिन्छ यो कलियुगमा, होइन, साधनात्मक हिसाबले पनि शास्त्रको हिसाबले पनि।
हजुर हजुर।
झन् अब पहिला बाले लिँदा जस्तो थियो भद्रगोल, आमाले लिँदा नि त्यस्तै भयो भनेर पनि हल्ला गर्छन् कि के भन्नुहुन्छ यहाँ महिला भएकै हिसाबले चाहिँ?
महिला भएको हिसाबले चाहिँ यस्तो भयो, महिलाले गर्न नसक्ने भन्ने होइन, तर एक्लै गर्ने भन्ने हुँदैन। राजनीति पुरै दल पुरै सपोर्ट टिम चाहिन्छ देश चलाउनको लागि पनि। अब उहाँलाई कसले चाहिँ सपोर्ट गरिरहनु भएको छ हैन, आमालाई कसले सहयोग गर्नु भएको छ भन्ने कुरा हो क्या। जेनजी पुस्ताले सहयोग गरिरहनु भएको छ भने अब त्यो अलिकति एक्लै दिमागले चल्दैन क्या। जसरी विद्यादेव भण्डारी मतलब प्रधानमन्त्री हुँदाखेरि केपी बाले सहयोग गर्नुभएको थियो होइन, त्यस्तै अब कुनै एकदम अलिकति अनुभव भएको व्यक्ति चाहिँ सहयोगी पनि हुनुपर्छ क्या त, मन्त्री दलदेखि लिएर सबै। त्यो कारण सबै नयाँ हुनुहुन्छ, केही समय लाग्छ, अनुभव लिनलाई पनि समय लाग्छ भन्ने लाग्छ मलाई।
अब यो फागुनमा चुनाव हुन्छ कि हुँदैन, के छ फागुनको यहाँको विश्लेषण?
फागुनमा अब अहिलेको माहौल हेर्दा हुन्छ नै भन्ने लागिरहेछ मलाई चाहिँ।
चुनाव भयो भने अनि हजुरको इच्छा के छ? अब पुरानालाई नै भोट दिने हो कि अब नयाँलाई विचार गरौँ भन्ने हो कि के हो यहाँको? अब
अब यो चाहिँ अब विचारै गर्नुपर्छ।
भने अहिलेसम्म त्यस्तो के?
अहिलेसम्म यसलाई नै दिन्छु भन्ने चाहिँ मेरो अहिलेसम्म छैन।
र अरूलाई चाहिँ के भन्नुहुन्छ? अरू जो नेपालीहरू मतदाताहरू हुनुहुन्छ, जो नयाँ पुस्ता अहिले त धेरै लाखौँ नयाँ पुस्ता थपिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर
यहाँले त धेरैचोटि भोट दिइसक्नुभयो।
हजुर हजुर। म के भन्न चाहन्छु भने कसले मेरो एउटा मतलब मेरो मात्रै नभएर सबैको भनाइ छ, राम्रालाई होइन, हाम्रालाई होइन, राम्रालाई चुन्नुपर्छ भन्ने छ होइन। त्यस कारणले हाम्रो व्यक्ति, मेरो व्यक्ति, फलान व्यक्ति उठ्या छ, उसलाई भोट हालेर जिताउनुपर्छ भन्ने भन्दा नि उसले कस्तो काम गरिरहेको छ, देशको लागि राम्रो गरिरहेको छ कि छैन। किनभने आज हामीले हालेको भोटले नै भोलि हामीलाई नै त्यसको असर पर्ने हो, कस्तो व्यक्तिलाई हामीले जिताएको छौँ भन्ने कुरा हो। आज चाहिँ कोही पैसामा बिक्नुहुन्छ, कोही खानेकुरामा बिक्नुहुन्छ, एक छाक खाना खुवाइदिएको भरमा मलाई भोट हाल्नुपर्छ है, आज 2-4 हजार पैसा दिएर भोट किनिरहेको हुन्छ, त्यसरी नबिक्नु होला भन्न चाहन्छु म चाहिँ। कसैले पनि को व्यक्ति राम्रो हो, आज हामीले हालेको भोटले भोलि हामीलाई नै त्यसको प्रतिफल हामीले भोग्नुपर्छ भने राम्रा व्यक्ति छानौँ, राम्रा व्यक्तिलाई भोट हालौँ, राम्रा व्यक्तिहरू, फ्रेस व्यक्तिहरूलाई चाहिँ यसले कतिको समाजमा कस्तो काम गरिरहेको छ त्यस्ता व्यक्तिहरू पनि हेर्नुहोस्। आज बाटोमा भेट्दा हामीलाई चिन्दैन, उसले गन्दैन हामीलाई भने भोलि ऊ सत्तामा पुगेपछि हामीलाई सहयोगै गर्छ भन्ने, हामी देशलाई राम्रै गर्छ भन्ने के विश्वास हुन्छ? त्यस कारणले सहयोगी व्यक्तिहरू आफ्ना स्थानीय ठाउँहरूबाट पनि त्यस्ता व्यक्तिहरू छान्नु होला भन्न चाहे। र राम्रा व्यक्तिहरूलाई मात्रै उसको ब्याकग्राउन्ड कस्तो छ, उसले कसरी चाहिँ राजनीति ह्यान्डल गरिरहेको छ त्यस्तो पनि हेरेर एउटा भाइरल भएको हिसाबले मात्रै त्यसलाई चाहिँ जिताएर कहाँ कहाँ पुगिन्छ भने जस्तो चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु म। त्यही।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।